अब डे र नाइटमा चाहिँ कुन सजिलो हुन्छ भन्दा साथीहरू, त्यो चाहिँ आफ्नो चोइसको कुरो हो। अब डे ड्युटी सुरु हुन्छ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, नाइट सुरु हुन्छ बेलुका 6देखि बिहान 6 बजीसम्म, अथवा बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म डे, र बेलुका 7 बजीदेखि बिहान 7 बजीसम्म नाइट, 12-12 घन्टाको, अथवा 8 बजीदेखि पनि हुन्छ। 8 बजीदेखि भयो भने बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म डे, र फेरि 8 बजीदेखि बिहान 8 बजीसम्ममा चाहिँ नाइट। यो चोइस चाहिँ आफ्नो चोइसको विषय हो, कसलाई कुन मनपर्छ कसलाई कुन मनपर्छ, त्यो चाहिँ अब मान्छे गुना आफू गुना हुन्छ। मरुभूमिमा जाडोमा जाडो, अब गर्मीमा गर्मी, यही त हो मरुभूमिको विशेषता। अब हाम्रो देश नेपाल अब प्राकृतिक रूपले नेचुरल ब्युटी अब कस्तो छ, खोला नाला छाँगा छहरा दृश्य त्यो हेर्दा पनि सम्झिँदाखेरि पनि भनेको कस्तो हुन्छ त्यो दृश्य देख्दाखेरि। यो बालुवाको थुप्रो देख्दा देख्दा, यहाँ बालुवा गाडी मरुभूमि देख्दा एक खालको चाहिँ मान्छे त फ्रस्ट्रेसन नै हुन आँट्दा नेपालको त्यो दृश्य हेरेर पनि चित्त बुझाउनुपर्छ, कस्तो राम्रो छ। ल हेरौँ है त। Hello, good morning, good evening everyone, welcome back to my new video. सबैजना साथीहरू आरामै हुनुहुन्छ होला, म पनि यहाँनिर ठिकै छु। अब मैले चाहिँ यहाँ खानासाना खाइवरी सकिसकेको चाहिँ अवस्था छ। अब यसलाई चाहिँ फ्याँक्न जानुपर्ने, यहाँनिर एउटा बट्टा छ, यहाँ डस्टबिन छैन, त्यो भएर डस्टबिन चाहिँ अलिकति पर छ। साथीहरू, अब मरुभूमिमा अब जाडो मौसम सुरु भयो। अब त्यसमा पनि अब यो एसीको छ भने ज्याकेट लगाएर चाहिँ बस्नुपर्ने अवस्था। बाहिर खुल्लामा पनि अत्यन्तै जाडो हुन्छ। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने उनीको टोपी ल्याउन चाहिँ नबिर्सनु होला। उनीको टोपी चाहिन्छ, ज्याकेटहरू चाहिन्छ भने पनि आफूले नेपालबाट ल्याए जस्तो हुँदैन, ल्याउनु चाहिँ अब राम्रो हो। एकदमै जाडो हुन्छ, ड्युटी भनेको कता पर्न सक्छ, कोही बेला भने त कम्पनीले ज्याकेटहरू पनि नदिन सक्छ, गाह्रो स्थिति बनाउँछ। त्यो भएको हुनाले गर्दाखेरि यस्ता चिजहरू चाहिँ बोक्न चाहिँ नबिर्सनु होला। मैले चाहिँ अब खाना खाइसकेँ, अब यसलाई क्लियर गर्न डस्टबिनमा चाहिँ अब फ्याँकेर कुरो गर्दै गर्दै जाउँ। अब यसलाई यहाँनिर छैन, यहाँनिर राखेको पर राखिरहेको छ, फेरि परबाट गाडी आएर चाहिँ उतैबाट हाल्ने लाने गर्छ। फेरि अब बिहान 3 बजीतिर चाहिँ के भयो भने पानी सबै त फुटेर लास्टै टेन्सन बनायो। वाट्सएप गरेर चाहिँ अब पठाइदिएपछि राति यो को आउने मान्छे, मेन्टेनेन्सहरूको सुपरभाइजरहरूलाई अब खबर त गरियो। बिहान आज चाहिँ बिहानैदेखि आएछ, 3 बजीको कुरो भनेको अब 6-7 बजी आइपुग्यो होला नि। त्यहाँबाट सुरु गरेर चाहिँ खन्दै गरेर के गर्दै मुनि त पानी त पुरा पोखरी जस्तो भएको रहेछ। यसलाई यहाँ छ डस्टबिन, यहाँ फ्याँकेर चाहिँ अब अझै बनाइसकेको छैन होला, अहिले त गइसक्यो सबै।
अहिले भर्खरसम्म भनेको इन्जिनियरिङहरू आएर चाहिँ यस्तो स्थिति बनाउँछ कहिले त भने लास्ट टेन्सन। पानी त पुरै पोखरी मुनिबाट नै पुरै फुटेर पाइपबाट कुदाएको हुँदो रहेछ, मलाई पनि थाहा थिएन। अब यस्तो अवस्थाले यहाँनिर यति खनेछ, यहाँनिर अब यो बिजुलीको पोलै परसम्म लडाएको स्थिति छ। यत्रो माटो खनेछ। अब माथिसम्म त राखेको, उताबाट पानीको त यहाँ भल थियो, यहाँनिर यस्तो अवस्था थियो। सिसिटिभी यहाँको लडेछ, पोलमा भएको थियो। कोही बेला त लास्टै टेन्सन बनाउँछ क्या रातिको ड्युटी। कुन सजिलो ड्युटी, डे नाइट भन्छन्। अब डेमा अलिकति अब दौडधुप हुन्छ, अलिक व्यस्त पनि हुन्छ हुन त, तर अब केही यस्तो उस्तो हुँदाखेरि अब मान्छेहरू सबै हुन्छन् र अलिक सजिलो हुन्छ। अब राति चाहिँ कोही हुँदैन र यस्ता यस्तै कुरोहरूले गाह्रो पार्छ। र राति कोही कोही बेला हुन्छ, अब यस्तो केही भएन भने त राति अलि आनन्दले बस्न चाहिँ पाइन्छ, तर अलिकति टेन्सन हुन्छ। डेमा चाहिँ दौडधुप चाहिँ अब अलिकति बढी हुन्छ, तर त्यस्तो अलिकति टेन्सन हुँदैन। केही भइहाल्यो भने अफिस तिनीहरू छ, त्यता गएर भनौँला ओरौँला के गरौँ भन्ने चाहिँ त्यो स्थिति हुन्छ साथीहरू। अब त्यो बनाएर खनिराखेको स्थिति छ, यस्तो छ अवस्था। अब नाइट ड्युटी र डे ड्युटी चाहिँ अब कुन चाहिँ बेटर हो त ड्युटी भन्ने पनि छ। अब यो चाहिँ अब साथीहरू कस्तो हुन्छ भने आफ्नो चोइसको कुरो हो। अब कसैलाई एकदम डे मनपर्छ, कसैलाई नाइट मनपर्छ। अब डेमा चाहिँ अलिकति फिजिकल्ली एक्सर्साइज जस्तो पनि हुन्छ, अलिक हार्ड हार्ड पनि हुन्छ, मान्छेहरू अलिक धेरै आउँछन्, धेरै डिलिङ गर्नुपर्ने, यता कुद्नुपर्ने, हेर्नुपर्ने चाहिँ हुन्छ। तर अब डेमा चाहिँ अब सबै मान्छे अफिसियली मान्छे पनि डेमा भएकोले गर्दा केही समस्या पऱ्यो भने चाहिँ अब अफिसमा गएर त्यहाँ भन्न सकियो, ती मान्छे भएकोले गर्दाखेरि एक खालको सजिलो चाहिँ त्यहाँ पनि हुन्छ। अब नाइट चाहिँ भनेको त्यस्तो खालको टेन्सन चाहिँ हुँदैन। तर भनेको अब भैपरि आउँदा यी अहिले यस्तै भैपरि आइलाग्यो हो, यस्तो हुँदाखेरि चाहिँ भनेको कोही हुँदैन, त्यतिखेर चाहिँ अब इन्फर्मेसन अब गर्नुपर्ने हुन्छ, मान्छे भनेको होला आउँदैन, अनि अब के गर्ने होला भन्ने हुन्छ। तर पनि अब सेक्युरिटीको काम त इन्फर्मेसन दिने हो सम्बन्धित ठाउँमा। अब राति सुतेका हुन्छन्, फोनहरू उठाउँदैनन्, अनि वाट्सएप हुँदा त्यहीँ हालिदियो, अब कतिखेर हेर्छन्। अनि यता चाहिँ अब कोही बेला पानीहरू यस्तो भल बगेर गइरहेको हुन्छ, बेसमेन्ट हुँदी भयो, कोहीबाट मुनि फुटेर निस्किने, कोही बेला बिजुलीहरूका भए, कोही बेला मेसिनहरूका छन् भने पनि हो, यस्ता कुराहरूले पनि एकदमै टेन्सन बनाउँछ, त्यो हुन्छ। तर त्यो भएन रहेछ भने चाहिँ राति चाहिँ दौडधुप चाहिँ हुँदैन र अन्य कुरोको चाहिँ टेन्सन चाहिँ हुँदैन, त्यो चाहिँ आफ्नो चोइसको। र फेरि अब डे ड्युटी गर्नेले नाइट भनेको चाहिँ आनन्दले सुत्न पाए, अब राति सुतेको त धेरै राम्रो। अब नाइट गर्नेले चाहिँ डेमा चाहिँ अब रातमा सुते जस्तो हुँदैन, त्यो एउटा समस्या छ। ड्युटीमा चाहिँ नाइटमा चाहिँ अलिकति मजाले बस्न ओर्न चाहिँ पाइन्छ र मान्छेको त्यति टेन्सन चाहिँ हुँदैन। के के परिहाल्यो भने फोटोसोटो खिच्योहरू हालिदियो, आफ्नो काम के के छ स्वाट्ट त्यो हेरियो हेरियो भने चाहिँ अरू मान्छेको चाहिँ त्यो दुनियाँ दिगदार चाहिँ नाइटमा चाहिँ हुँदैन। त्यो चाहिँ आफ्नो चोइसको विषय हो। अब डे ड्युटी सुरु हुन्छ 6 बजीदेखि बिहान बेलुका 6 बजीसम्म, अथवा 7 बजीदेखि बेलुका 7 बजीसम्म, अथवा 8 बजीदेखि बेलुका 8 बजीसम्म। अब 6 बजीदेखिको छ भने फेरि नाइटको 6 बजीदेखि बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म, अब 7 बजीदेखिको छ भने 7 बजीदेखि बिहान 7, 8 बजीदेखि फेरि अब बिहान 8 बजीसम्म। अब त्यो चाहिँ कसरी चलेको छ त्यो चाहिँ अब डे र नाइटको चाहिँ यसरी ड्युटीको घन्टा 12-12 घन्टा चाहिँ छुट्याएको हुन्छ। र अर्को आफ्टरनुन पनि ड्युटी हुन्छ फेरि, अब त्यो 12 बजीदेखि भयो, आधी अब डे आधी नाइट हुने ड्युटी पनि हुन्छ। त्यो पनि झनै अप्ठ्यारो हुन्छ, कसैलाई चाहिँ सजिलो पनि लाग्छ त्यो। अब एकैचोटि अब बेलुका अब बिहान 12 बजी आयो, बेलुका फेरि अनि 12 बजी गयो, 12 बजी गएपछि निन्द्रा पनि घ्याप्प सुत्यो, अनि बिहान पनि अब 12 बजी अगाडि उठेर चाहिँ फेरि यता आउनुपर्ने स्थिति बन्छ। त्यो बानी हुँदै गएपछि त्यो पनि अब सजिलो नै होला, तर कसैलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ। र 3 टाइमको चाहिँ ड्युटी आफ्टरनुन पनि हुन्छ, डे नाइट र आफ्टरनुन। अब त्यो चाहिँ आफ्नो चोइसको विषय हो, कसलाई कुन मनपर्छ। म चाहिँ अहिले नाइट गर्दैछु, पहिले मैले डे पनि गरेँ। मलाई चाहिँ अहिले अब जुन गर्न थाल्यो त्यही ड्युटी सजिलो लाग्छ, त्यस्तो हुन्छ।